नमस्ते, स्वागत छ तपाईलाई आजको भिडियोमा। म पासाङ लामा।
र म विकास।
सो आज चाहिँ हामीहरू चाहिँ नेट इम्प्रिगोज भन्ने एउटा वेबसाइट छ, जो चाहिँ अब पोर्चुगलमा हुनुहुन्छ तपाईँहरू, जो मान्छे अब जो चाहिँ हामी जस्तै पोर्चुगलमा हुनुहुन्छ र काम खोजिराख्नु भएको छ, काम नपाएर टेन्सनमा बसिराख्नु भएको छ भने आज चाहिँ हामी यो कुकको लागि, हाउसकिपिङको लागि, वेटरको लागि र पिज्जा मेकरको लागि र सँगै एउटा होटेलको पुरै त्यहाँ सबै काम छ, गार्डनरदेखि सबै कामहरू छ, त्यसको इमेल प्रोभाइड गर्नु जाँदैछ है हामी चाहिँ, किनभने यो चाहिँ अब नयाँ वर्षको लागि कामको लागि मान्छेहरू खोजिरहेको छ र त्यसको लागि यो इमेल दिँदैछु।
र सकेसम्म छिटोभन्दा छिटो होइन, के अरे सिभीहरू एप्लाई गर्दाखेरि, सबमिट गर्दाखेरि आफूले काम पाउने चान्सेसहरू पनि बढी हुन्छ, किनकि अब सिजन अब सुरु हुने बेला भइसक्यो। अब उनीहरूले अब इन्टरभ्यूको लागि अब धेरै मान्छेहरूलाई उनीहरूले अब फिल्टर गर्नु पऱ्यो नि त होइन, को कतिको दक्ष छ, को कतिको क्वालिफाई छ, त्यो सबै हेरेर चाहिँ अब तपाईँहरू पनि पर्न सक्छ होइन, जो पनि पर्न सक्छ, सिभी एप्लाई गर्नु पऱ्यो।
उनीहरूले त्यसको लागि चाहिँ तपाईँहरूले एप्लाई गर्नु पर्यो होइन। यो भिडियो हेर्न साथ तपाईँहरूले यो इमेल हामीले दिन्छौँ, कुन कुन कामको लागि के के छ हामी इमेल दिन्छौँ र त्यो इमेलमा तपाईँहरूले आफ्नो सिभी होइन अनि के पोजिसनको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो गर्नुपर्ने हुन्छ।
त्यही हो।
सो अब ढिलो नगरिकन हामी चाहिँ यहाँनिर एउटा तपाईँहरूलाई अगाडिको नेट इम्प्रिगोज भन्ने जुन वेबसाइटबाट दिँदैछौँ त्यसको देखाउँदैछौँ प्रिभ्यू, तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ।
अनि अर्को कुरा चाहिँ अब सिभीको लागि चाहिँ के होइन, धेरै महँगो पैसा तिरेर बनाउनुभन्दा आफैले बनाउँदाखेरि राम्रो हुन्छ होइन। अनि त्यसमा चाहिँ राम्रो कुराहरू उल्लेख गरेर चाहिँ बनाउनु होला होइन। जुन कामको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यही चाहिँ अब मेन्सन गर्नु पऱ्यो आफ्नो सिभीमा, अनि त्यही विस्तृत रूपमा जानकारी दिनु पऱ्यो आफ्नो सिभीमा, ताकि तपाईँहरूलाई कल ब्याक गरोस्, इमेल गरोस् इन्टरभ्यूको लागि।
त्यही कामको सो जस्तै अब तपाईँहरूलाई सिभी बनाउनु आउँदैन भने चाहिँ मैले पहिला नै भिडियो बनाएर हालेको छु सिभी कसरी बनाउन सकिन्छ भनेर, त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु होइन, तपाईँहरू त्यहाँ गएर त्यो भिडियो हेरेर पनि बनाउन सक्नुहुन्छ कसरी सिभी बनाउन सकिन्छ। र अब हामी चाहिँ तपाईँहरूलाई यहाँनिर नेट इम्प्रिगोजको वेबसाइट तपाईँहरूलाई यहाँनिर स्क्रिनमा देखाउँदैछौँ। सो यहाँनिर तपाईँहरूले सुरुमा चाहिँ यो नेट इम्प्रिगोज खोलिसकेपछि यसको इन्टरफेस यस्तो हुन्छ र यहाँ सुरुमा चाहिँ अब
जस्तो कि हजुरहरूले देख्नु भइरहेछ यहाँ वाट भनेर देख्नु भइरहेछ, यो वाटमा चाहिँ हजुरले गर्नुभएको काम होइन, हजुरको प्रोफेसन जस्तो कुक, हाउसकिपिङ, गार्डनिङ जे आउँछ हजुरलाई त्यसमा त्यो टाइप गर्नु होला। त्यसपछि वेयर भनेपछि हजुरहरू कहाँ बस्दै हुनुहुन्छ, फारोमा बस्दै हुनुहुन्छ, फारो एरिया, अल्गार्भ एरियामा बस्दै हुनुहुन्छ कि लिस्बनमा बस्दै हुनुहुन्छ कि पोर्तोमा बस्दै हुनुहुन्छ, त्यही टाइप गर्नु होला।
लिस्बन होइन,
अनि तल चाहिँ अल क्याटेगोरीमा चाहिँ अब होटेल लाइन, होटेल इन्डस्ट्री चाहिँ तपाईँको हस्पिटालिटी र टुरिज्ममा पर्छ, त्यही भएर हस्पिटालिटी टुरिज्म टाइप गर्नु होला। अनि अल जोन्स चाहिँ अब यो तपाईँहरूको स्टेटहरूको नाम हो होइन, तपाईँले आफूले इच्छुक एरियामा क्लिक गरेर थिच्न सक्नुहुन्छ अनि डाइरेक्ट टु लुक फर सर्चमा थिच्न सक्नुहुन्छ।
अल जोनै राख्दा अल जोनै।
त्यसपछि हजुरहरूको यो तपाईँले देख्नु भइहाल्यो, अब यो एभाइलेबल जबहरू छ, यहाँ लुकिङ फर कुक्स भनेर लेखेको छ होइन, पिज्जा कुक इन लिस्बनहरू छ। अब यसमा पनि तपाईँले अब यहाँ धेरै डिस्क्रिप्सनहरू दिइरहेको हुन्छ, हामीले के खोजिरहेछौँ, कस्तो कस्तो खालको मान्छे खोजिरहेछौँ, कति वर्षसम्म एक्सपिरियन्सवालाको मान्छे, कुनै के अरे इम्प्लोयरहरूले चाहिँ तपाईँको स्यालेरी पनि लिस्टेड मेन्सन गरेर राखेको हुन्छ, तपाईँहरूले त्यो हेरेर पनि तुलना गरेर आफैले एप्लाई गर्न सक्नुहुन्छ।
अब यो भयो तपाईँहरूलाई वेबसाइटमा कसरी गएर भित्र गएर खोज्ने भनेर हामीले एउटा इक्जाम्पल थोरै देखायो हामीले यहाँनिर स्क्रिनमा होइन। सो हामी चाहिँ अब तपाईँहरूलाई कुकको लागि चाहिँ इमेल दिँदैछौँ र त्यसमा के के तपाईँहरूको रिक्वायरमेन्ट हुन्छ होइन, तपाईँहरूले के के जान्नुपर्ने हुन्छ त्यो तपाईँहरूलाई देखाउँदैछौँ। सो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, हामी कुकको लागि एउटा नयाँ फोल्डर हामी आइसक्यो, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ।
अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पेज ओपन गरिसकेको छ हामीले कुकको लागि होइन, कुजिनेरो टु कोनराड अल्गार्भ भनेर। अनि जस्तो कि तपाईँहरूले यो 11/2/2025 देख्न सक्नुहुन्छ, यो चाहिँ 2 महिना 11 तारिकमा चाहिँ पब्लिस गरेको हो यो वेबसाइटमा। यो चाहिँ फारोमा छ, रेफरेन्स नम्बर, यो जब चाहिँ यो रेफरेन्स नम्बर हो, यो चाहिँ मतलब लिजिट हो, यो फेक होइन भन्ने हिसाबले होइन। होटल एरिया टुरिज्ममा पर्यो। अनि त्यहाँबाट कोनराड अल्गार्भ, यदि तपाईँलाई यो होटलको बारेमा हेर्नु मन छ भने यो कोनराड अल्गार्भमा थिच्नुभयो अथवा गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारी देख्न सक्नुहुन्छ र भेटाउन सक्नुहुन्छ। अनि यहाँ अब डिटेल छ होइन अफरहरूको बारेमा, अब तलपट्टि छ अब होइन, तपाईँले अब काम गरेको एक्सपिरियन्सहरू, कति वर्षसम्म काम गरेको हुनुपर्छ भन्नेहरू होइन, काममा के के गर्नुपर्छ, जस्तो prepare and present high quality dishes with company guideline, कम्पनीको गाइडलाइन अनुसारको खानेकुराहरू तपाईँले परिकार पकाएर दिन सक्ने हुनु सक्नु पर्यो।
अनि हजुरको रिक्वायरमेन्ट चाहिँ अब NVQ level 2 भनेको छ होइन। यिनीहरूको चाहिँ यो फर्मेलिटी हो, तर तपाईँहरूले सिभी एप्लाई गर्नुभयो भने जब नपाउनु हुने चाहिँ होइन कि पाउनु चाहिँ हुन्छ, तर बस तपाईँले सिभी बनाएर एप्लाई गर्नु सक्नु पऱ्यो। पोजिटिभ एटिट्युड हुनु पऱ्यो, गुड कम्युनिकेसन स्किल तपाईँहरूको इङ्ग्लिसमा होस् अथवा पोर्चुगिजमा होस् बोल्ने सक्ने क्षमता हुनु पऱ्यो। अनि त्यहाँबाट धेरै प्रेसर, अन्डर प्रेसर पनि काम गर्न सक्ने क्षमता त्यो हरेक नेपालीमा भइहाल्छ। अनि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले सिभी बनाउनु भयो, यो सबै देख्नुभयो, पठाउने चाहिँ केमा भन्दाखेरि
निलो
यो HR dot भन्ने यो पढ्नु भइरहेको छ होइन, तपाईँलाई लिङ्कमा पनि राखिदिन्छ ऊ पासाङले। यो इमेलमा चाहिँ तपाईँले तपाईँको सिभी एट्याच गरेर तपाईँले कभर लेटर पनि बनाएर अनि त्यहाँबाट सिभी र इमेलमा अलिकति आफ्नो बारेमा पनि लेखेर पठाउनु भयो भने
तपाईँहरूले चाहिँ जस्तै अब यो भर्खरै अब विकासले भने जस्तै अब यो सेकेन्ड कुकको लागि चाहिरहेको छ होइन। यदि तपाईँहरू कुकमा पहिला काम गर्नुभएको छ भने यो जस्तै अहिले इमेल हामीले लास्टमा देखाएको छ, यो हेर्न सक्नुहुन्छ यो इमेल, र यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभी पठाउनु होला होइन। यो सिभी पठाउनु भयो भने तपाईँले इन्टरभ्यूको लागि उनीहरूले ऊ गर्न सक्छ होइन, त्यो बोलाउन सक्छ।
त्यही त
यो चाहिँ जेन्युन हो, उनीहरूलाई चाहिरहेको छ, त्यही भएर यो एड दिइरहेको छ र त्यही भएर हामीले यो तपाईँहरूलाई एक हप्ता भयो होइन, तपाईँहरू यिनीहरूको एक महिनाको टाइम हुन्छ क्या, एक महिना दुई महिनाको टाइम हुन्छ, त्योभित्र तपाईँहरू पढ्न सक्छ।
एक हप्ता भयो होइन, एक
त्यही भएर यो इमेलमा चाहिँ तपाईँहरूले एप्लाई गर्नु होला यो कुकको लागि है।
सिभी एप्लाई गर्नु।
यो चाहिँ हाम्रो यो कर्नाट होटेल भन्ने कुकको लागि हामीले सिभी यो इमेल दिँदैछौँ, त्यसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ यहाँनिर हाम्रो वेटरको लागि होइन, अर्को चाहिँ हाम्रो वेटरको लागि छ। हामीले चाहिँ यहाँनिर वेटरको लागि गर्दैछौँ। सो यहाँ वेटरको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ वेटरको लागि हामीले पेज खोलिसक्यो।
जस्तो अब तपाईँहरूले देख्न सक्नुहुन्छ वेटर एन्ड वेट्रेसेस भनेको छ, केटा र केटी दुवैजनाको लागि होइन। यो चाहिँ अब आज भर्खर गरेको छ होइन, यो चाहिँ के अरे फेब्रुअरी 2025 को 18 तारिकको आज भर्खर लिस्बनमा रहेछ होइन। तपाईँहरू लिस्बनमा बसिरहनु भइरहेछ भने तपाईँहरूको लागि चाहिँ एकदमै पाएक पर्ने भयो।
अनि होटलको नाम यो
अनि होटलको नाम चाहिँ यो के हो, Melia, me by Melia रहेछ होइन, Melia मी लिस्बन होइन।
me Lisbon, me by Melia, me Lisbon भन्ने नि भयो।
सो अब तलपट्टि हामी अब त्यसको रेस्पोन्सिबिलिटी तपाईँले के के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ तपाईँले त्यहाँ कहाँ एटलिस्ट के अरे सिभी एप्लाई गर्नलाई भनेर तलपट्टि मेन्सन गरिरहेको छ। जस्तो क्वालिफिकेसनमा छ यहाँ मिनिमम, तलपट्टि मिनिमम 1 देखि 2 वर्षको प्रिभियस एक्सपिरियन्स होइन। यस्तै अब यो फास्ट पेस इन्भाइरोमेन्ट भन्नाले हुन्छ नि एकदमै बिजी भएको रेस्टुरेन्टमा काम गरेको चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो।
सिमिलर।
गुड कम्युनिकेसन स्किल पोर्चुगिज र इङ्ग्लिस होइन, स्पेसली अब पोर्चुगलमा भइसकेपछि पोर्चुगिज त अलिअलि आउनु परिहाल्यो। अनि तपाईँको अर्को कुरा चाहिँ अब वेटरको पनि लेभल हुन्छ होइन। अब मलाई त पोर्चुगिज आउँदैन, अब वेटरमा कसरी काम गर्ने भन्ने हुन्छ होइन, त्यो चाहिँ होइन। वेटरमा पनि अब तपाईँको हुन्छ नि के अरे सर्भिसमा अब सर्भिस दिने होइन, टेबलमा भएको त्यो प्लेटिङहरू उठाउने अनि क्लिन गर्ने, त्यो पनि वेटरमै काम पर्छ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट अब यो सबै अब यो रिक्वायरमेन्टहरू भइगयो होइन। अनि यसको चाहिँ सिभी
तपाईँहरूले यसको सिभी चाहिँ यो इमेलमा पठाउन सक्नुहुन्छ। यो ब्लू कलरको देखाइरहेको स्क्रिन रेकर्डिङ हामीले यहाँ देखाइरहेको छ, तपाईँको यो ब्लू कलरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले यो इमेल तपाईँले डाइरेक्ट आफ्नो इमेलबाट इमेल गर्नुहोला, आफ्नो सिभी वेटरको सिभी बनाउनु होला होइन। वेटरको सिभी बनाइसकेपछि तपाईँहरूले यहाँनिर मजाले एप्लाई गर्नुहोला। र यसमा चाहिँ तपाईँहरूले अघि विकासले भने जस्तै तपाईँहरूले वेटरमा कहिले पनि काम गर्नुभएको छैन भने केही छैन, तपाईँहरूलाई इङ्ग्लिस आउँछ भने नि हालिदिनु सिभी। अनि त्यसपछि तपाईँहरूको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भएपछि उनीहरूलाई मन पऱ्यो भने तपाईँहरूले लिन्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको वेटरमा कस्तो हुन्छ भने तपाईँको काम गरेकै हुनुपर्छ भन्ने हुँदैन कि, इङ्ग्लिस राम्रो बोल्नु सक्नुहुन्छ, बोल्नु सक्यो भने चाहिँ तपाईँहरूलाई त्यहाँ लगेर भाँडा उठाउनेदेखि लिएर राख्ने मात्रै गेस्टहरूसँग नबोलिकन त्यस्तो खालको नै हुन्छ। यदि तपाईँहरूले पहिला वेटरमा काम गरिसक्नु भएको छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा पनि छ होइन। सो यो सिभीमा चाहिँ तपाईँ यो इमेलमा चाहिँ तपाईँहरूले आफ्नो सिभी पठाउनु होला। र यसै गरी हामी अर्को अब यहाँ कुक एन्ड पिज्जाको लागि छ होइन, त्यो अब हामी फेरि अर्को पेज पिज्जामा त एकदम पपुलर छ, नेपालीहरूले धेरैले गरे पनि हुन्छ।
पिज्जा त एकदम पपुलरै हो होइन, धेरै गरे पनि हुन्छ।
सो हामी कुक एन्ड पिज्जामा चाहिँ हामी जाँदैछौँ।
अब चाहिँ पिज्जा मेकरको लागि छ। पिज्जा मेकर फेब्रुअरी 18 को 2025 मा यहाँ पब्लिस गरेको छ। यो चाहिँ आज भर्खर गरेको छ, लिस्बन एरियामा रहेछ। रेफरेन्स नम्बर, जबको रेफरेन्स नम्बर पनि दिइरहेको छ त्यहाँ होइन। क्याटरिङ बार्स पेस्ट्री सप्समा रहेछ। कम्पनीको नाम चाहिँ ग्यास्ट्रोको युनिपेसोवाल एलडिए हो होइन। अनि तपाईँको यो अब अफर डिटेलहरू यहाँ सम्पूर्ण अफर डिटेलहरू मेन्टेन गरेको छ र कम्पनीको बारेमा नि मेन्सन गरेको छ। अनि त्यहाँबाट पिज्जा सेफमा चाहिँ उनीहरूले के खोजेको रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ रेस्पोन्सिबल होस् होइन, अनि एउटा टिममा काम गर्ने योग्यको मान्छे होस्, अनि अरूलाई नि मोटिभेट गर्ने, अनि आफू पनि जाँगरिलो हिसाबले काम गर्ने खालको मान्छे खोजिरहेको रहेछ। अनि त्यसपछि तपाईँको के अरे नलेजको बेसमा चाहिँ इङ्ग्लिस होइन, नलेज अफ इङ्ग्लिस भनेको छ, त्यो enough to be able to hold a conversation भनेको छ। त्यो भनेको चाहिँ तपाईँले यस नो अथवा अब केही समयसम्मको चाहिँ इङ्ग्लिस बोल्न सक्नु पर्यो होइन, धेरै एकदम एक्सट्रिम इङ्ग्लिस चाहिँ आउनु परेन। अनि तल देख्न सक्नुहुन्छ,
तल चाहिँ यहाँ people@gostaraco.com भनेर लेखेको छ नि, यो चाहिँ इमेल हो होइन। यो इमेलमा चाहिँ तपाईँहरूले आफ्नो सिभी हाल्न सक्नुहुन्छ। र विकासले भने जस्तै अब इङ्ग्लिस खासै नआए पनि हुन्छ, यदि तपाईँहरूलाई पोर्चुगिस आउँछ भने एकदम राम्रो होइन। अब तपाईँहरू पिज्जाको कामको लागि खोज्दै हुनुहुन्छ भने मजाले यसमा चाहिँ तपाईँहरूको आफ्नो सिभी हाल्नु होला। र हामी अब अर्को उसमा जाँदैछौँ। यहाँनिर हामीसँग अर्को वेटरको लागि छ, त्यो वेटरको लागि हामी तपाईँहरूलाई फेरि इमेल देखाउँदैछौँ, कुन होटेल त्यो पनि भन्दैछौँ है त। सो अब यो वेटरको राखेको छ।
ल अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वेटर र वेट्रेसेसको लागि अतिको लिस्बोआ 5 स्टार होटलमा रहेछ होइन। यो होटलको नाम चाहिँ मी लिस्बन रहेछ। सो यो चाहिँ आज भर्खरै पब्लिस गरेको छ यो वेबसाइटमा। अनि तपाईँहरूले तल देख्न सक्नुहुन्छ कि अब यो काम गर्नलाई चाहिँ तपाईँको कतिसम्मको क्वालिफिकेसनहरू चाहिन्छ भनेर मेन्सन गरेको छ। अहिले तल छ यहाँ मिनिमम 1 देखि 2 वर्षसम्मको प्रिभियस एक्सपिरियन्स हुनुपर्छ होइन। अनि त्यसपछि good communication skills in Portuguese and English भनेको छ। तपाईँहरूलाई डाउट छ मलाई पोर्चुगिज पनि आउँदैन, इङ्ग्लिस चाहिँ अलिक फाटाफुट्टा आउँछ भन्ने खालको हुनुहुन्छ भने चाहिँ होइन, केही फरक पर्दैन। मैले पनि वेटरमा काम गरेको हो, त्यसमा चाहिँ मैले सर्भ गर्दैन थियो। त्यसमा नि धेरै के अरे पदको वेटरहरू हुन्छ, जुन वेटरले चाहिँ अब टेबलहरू सफा गर्ने अनि कटलरीहरू निकाल्ने, जुठो प्लेटहरू निकाल्ने, टेबलहरू पुस्ने, त्यस्तो कामहरू पनि हुन्छ वेटरमा।
सो तपाईँहरू यसमा एप्लाई गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँनिर clara.alvas@milai.com भनेर लेखेको छ होइन। हो कता गयो, ल मैले यो इमेलमा प्याट्ट थिच्दैछ होइन साथीहरू, ब्याक जानु पऱ्यो। सो तपाईँहरूले यो इमेलमा इमेल गर्न सक्नुहुन्छ। कसरी जान्छ त खोइ, यो यता आयो होइन। सो तपाईँहरूले यो के अरे यो निलो कलरले लेखेको छ नि, यसमा चाहिँ तपाईँहरूको आफ्नो सिभी पठाउनु होला होइन। र विकासले भने जस्तै तपाईँहरूले इङ्ग्लिस आउँदैन, इङ्ग्लिस त आउनै पऱ्यो होइन, अब पोर्चुगिज चाहिँ खासै आउँदैन र वेटरमा पहिला काम गर्नु भएको छैन, इङ्ग्लिस राम्रो छ भने यसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गरिसकेपछि तपाईँहरूको इन्टरभ्यूमा सोधिहाल्छ उहाँहरूले होइन। उहाँहरूले सोद्धाखेरि चाहिँ तपाईँहरूले आफ्नो राम्रोसँग भन्न सक्यो, आफूलाई चिनाउनु सक्यो भने उनीहरूले तपाईँहरूलाई लिनु पनि सक्छ। सो त्यही भएर ढिलो नगरिकन यसमा एप्लाई गर्नुहोला यदि तपाईँहरू वेटरमा काम खोज्दै हुनुहुन्छ भने।
हुन्छ भने
अब चाहिँ हामी यहाँ छौँ हाउसकिपिङको लागि। सो
फ्लोर, हाउसकिपिङ, रुममेट्स जे भने भयो। यो चाहिँ आक्वालुज, यो चाहिँ तपाईँको chain hotel and restaurant हो। अनि यो चाहिँ कहाँको रहेछ भने सेतुबालमा रहेछ। यो पनि आज भर्खरै पब्लिस गरेको रहेछ। अब जस्तो अब यो काम गर्नु चाहिँ तपाईँमा के के हुनु पर्यो क्वालिफिकेसन भन्दाखेरि यहाँ छ। अब क्वालिफिकेसन र मेन ड्युटी, तपाईँले गर्नुपर्ने कामहरू के के हो त? क्लिनिङ गर्नुपर्ने, tidying apartment and common areas होइन, changing replacing towels, bed linen भनेको बेडको तन्नाहरू नि ओछ्यान ओढ्ने ओछ्याउने तौलियाहरू चेन्ज गर्ने, पर्फर्मिङ टर्न डाउन भनेको हाउसकिपिङमा नि ड्युटी छुट्टै छुट्टै खालको ड्युटीहरू हुन्छ। अनि अब जस्तो क्यान्डिडेट प्रोफाइल भनेको पहिले तपाईँ अब जस्तो कि तपाईँले पहिले प्रिभियस एक्सपिरियन्स हुनु पऱ्यो यो हाउसकिपिङमा गरेको होइन, इन्ट्रेस्ट देखाउनु पऱ्यो, हाउसकिपिङमा काम गरेको छु मात्र भनेर भएन कि काम गर्न सक्छु भन्ने खालको आफूले देखाउन सक्नु पऱ्यो। अनि त्यसपछि यहाँ strong ability to resist stress हुन्छ नि, धेरै स्ट्रेस वर्कमा नि काम गर्न सक्ने खालको मान्छे हुनु पऱ्यो। अनि त्यहाँबाट फ्लेक्सिबल स्केड्युल भनेको चाहिँ तपाईँको अब हाउसकिपिङमा डिफ्रेन्ट टाइपको स्केड्युल हुन्छ, मर्निङ सिफ्ट, इभिनिङ सिफ्ट हुन्छ। त्यसमा उनीहरूले जस्तो खालको स्केड्युलमा तपाईँलाई हालिदियो त्यही अनुसारको अब नाइनास्ती नगरिकन काम गर्न सक्ने खालको तपाईँको हुनु पऱ्यो। अनि त्यहाँबाट एकोमोडेसन उनीहरूले चाहिँ यहाँ मेन्सन गरेको छ, एकोमोडेसन फ्रीमा दिन सक्ने पोसिबिलिटी भनेको छ। अनि
त्यहाँबाट तपाईँहरूले अब एप्लाई गर्नुको लागि चाहिँ यो इमेल दिएको छ निलो कलरमा होइन। तपाईँहरूले यसमा चाहिँ तपाईँहरू आफ्नो सिभी पठाउनु होला। र यो आक्वालुज भन्ने होटेलमा चाहिँ मैले पहिला पनि काम गरेको छु। यदि तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने पक्कै पनि थाहा छ होइन, मैले हाउसकिपिङमै काम गरेको थिएँ यो होटेलमा काम गर्दाखेरि। सो यसमा चाहिँ बस्नु पनि दिन्छ, प्रायः जस्तो ठाउँमा यसमा बस्नु दिन्छ। यसको तपाईँको लिस्बनमा छ, पोर्तोमा छ, इभोरामा छ, लागोसमा छ, यहाँ फार्मन छ होइन। यसको ब्रान्चहरू यो एकदमै ठुलो होटेल हो। यसको चाहिँ मेन कम्पनी चाहिँ सनाई क्यापिटल भन्छ होइन। सो यो चाहिँ सनाई क्यापिटल भन्ने चाहिँ हो, द एडिटरी पनि भन्छ यसलाई। सो यो चाहिँ आक्वा लुज भन्ने चाहिँ नाम पनि छ धेरै ठाउँमा होइन, अब आफ्नो होटेलको नाम। अनि लागोसमा पनि आक्वा लुज चाहिँ थियो। यो चाहिँ आज सेतो बोल भन्ने चाहिँ यो सेतो बोल भन्ने ठाउँमा रहेछ होइन, लिस्बन साइडै होला यो। सो तपाईँहरू हाउसकिपिङमा काम गर्न चाहनुहुन्छ अथवा वेटरमा केमा काम गर्न चाहनुहुन्छ भने यसको इमेलमा गर्नु होला, इमेल आफ्नो सिभी पठाउनु होला। यसमा हाउसकिपिङ सँगसँगै वेटरहरूको पनि लिन्छ। अनि काम चाहिँ टर्न डाउन भनेको, अनि जस्तै यो के अरे यसमा लेखेको छ नि, यो भनेको चाहिँ जस्तै टर्न डाउन चाहिँ खासै हुँदैन थियो मैले गर्ने बेला चाहिँ। तर तपाईँहरू जस्तै हाउसकिपिङमा काम गर्न चाहनुहुन्छ भने यसमा गर्नु भने एकदम राम्रो छ। सेलरी पनि राम्रो दिन्छ, बस्नु पनि दिन्छ, खानाको पैसा पनि दिन्छ है। यसमा चाहिँ मैले पहिला गरेको भएर चाहिँ यसको अलिक मजाले तपाईँहरूलाई खोलेर भनिदियो। र अर्को रहेको छ हाम्रो यहाँनिर जब एउटा होटेल छ यहीँ आल्बुफेरामै होइन। सो त्यो होटेलको नाम रहेको छ पानाक्यालेफ कि पानाक्यालेफ चाहिँ कता छ खोइ?
अब जस्तो कि तपाईँले पाइन क्लिफ त्यहीँ मेन्सन छ, यहाँ छ पाइन क्लिफ छ।
अँ यो ओके,
जस्तो कि अब तपाईँले चाहिँ अब कुनै अब गुगलमा गएर top 10 hotel in Portugal भनेर सर्च गर्नुभयो भने एउटा यो पनि मेन्सनमा आउँछ होइन। अब पाइन क्लिफ तपाईँले अब गुगलमा Pine Cliff jobs, Pine Cliff career थिच्नुभयो भने डाइरेक्ट उनीहरूको अफिसियल वेबसाइटभित्रै कामदार खोजिरहेको, भ्याकेन्सी खोजिरहेको वेब पेज पाउनुहुन्छ। त्यसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तो गार्डनर चाहिरहेछ उनीहरूलाई होइन, फुल टाइम चाहिरहेछ, अनि कुक पनि चाहिरहेछ फुल टाइमको लागि, अनि बेल सर्भिस अटेन्डेन्ट चाहिरहेछ फुल टाइमको लागि। यदि तपाईँ पहिले प्रिभियस एक्सपिरियन्स छ भने यसमा नि एप्लाई गर्न सक्नुभयो। अनि यो बार अटेन्डेन्ट, तपाईँले अब बार अटेन्डेन्टमा काम गर्नु भएको छ भने यो पनि फुल टाइम छ।
बारटेन्डर फुल टाइम यो पनि
अनि वेटरमा छ, यो पनि अल्बुफेरा फुल टाइम। अनि त्यहाँबाट अब यी धेरै छ, धेरै पेजेसहरू छ, तपाईँहरूले नेक्स्ट गरेर हेर्न सक्नुहुन्छ।
हो, 110 होइन हाउस त।
तपाईँहरूलाई कस्तो खालको अब तपाईँ प्रिभियस एक्सपिरियन्स छ, क्वालिफिकेसन छ, त्यही अनुसारको कामहरू चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ।
सो यसमा चाहिँ एप्लाई गर्नुको लागि चाहिँ तपाईँहरूले प्यान क्लिफ भन्ने एउटा होटेल छ यहीँ आल्बुफेरामा छ। यसको चाहिँ 250 जनाको लागि दिएको छ होइन भ्याकेन्सी, अहिले फिलहाल दिइरहेको छ। तपाईँहरूले अहिले नै एप्लाई गर्यो भने एकदमै राम्रो हुन्छ। यदि तपाईँहरू होटेलमै आएर के अरे इन्टरभ्यू दिन चाहनुहुन्छ भने होटेलमा आएर पनि तपाईँहरूले इन्टरभ्यू दिनु सक्नुहुन्छ होइन, किनभने चाहिँ होटेलमै गएर फेस टु फेस पनि दिनु सक्ने भन्ने कुरा छ यिनीहरूको होटेलमा चाहिँ होइन। सो अहिले चाहिँ यिनीहरूलाई चाहिरहेको छ मान्छे 250 जनाको मान्छे चाहिरहेको भएर यिनीहरूको वेबसाइटमा पनि मजाले दिइरहेको छ। र यो वेबसाइटमा डाइरेक्ट जानु, यसको चाहिँ अब इमेल मैले तपाईँहरूलाई देखाइनँ होइन। सो यसको चाहिँ म तपाईँहरूलाई इमेल यसको डिस्क्रिप्सनमा यो लिङ्क राखिदिन्छु, यो लिङ्कमा गएर तपाईँले सो अफरमा गयो भने तपाईँहरूले डाइरेक्ट एप्लाई पनि गर्न सक्नुहुन्छ अनलाइनबाट होइन। नभए तपाईँले पाना क्लिफ भनेर तपाईँहरूले यो लेखेर जब भनेर लेख्नुभयो भने यो डाइरेक्ट पनि आउँछ यो पेज। नभए तपाईँको सजिलोको लागि म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने यसमा आउँछ। र यसमा चाहिँ मेरो साथी पनि काम गरेको थियो होइन, एउटा केटी साथी योभन्दा 2016मा गरेको थियो अरे, उसले 1000 युरो बेसिक सेलरी दिन्थ्यो अरे त्यतिखेर। अब ऊ चाहिँ ब्राजिलियन हो, सायद ब्राजिलियन भएर त्यति दिएको हुनसक्छ त्यो बेला। र अहिलेको सेलरी कति छ के छ चाहिँ त्यो तपाईँहरूलाई आफूलाई भन्छ उनीहरूले होइन, बेसिकभन्दा त बढी नै दिन्छ अनि बस्ने पनि दिन्छ यिनीहरूले। सो त्यही भएर यसमा चाहिँ तपाईँहरूले ट्राई गर्नुहोला। यसमा धेरैवटा अब हाउसकिपिङदेखि लिएर मेन्टेनेन्सदेखि लिएर गार्डन थुप्रो कामहरूको लागि छ। यो चाहिँ एकदमै बेस्ट चोइस हुनसक्छ होइन। सो लास्टमा त्यही भएर यो राख्यो हामीले। सो यही रहेको थियो आजको भिडियो। आजको भिडियोमा हामीले कुन कुन होटेलको कुन कुन ठाउँमा छ भनेर इमेलहरू प्रोभाइड गर्यो, कुकको लागि, वेटरको लागि, हाउसकिपिङको लागि, र कसरी एप्लाई गर्न सकिन्छ भनेर हामीले यहाँ नेट इम्प्रिगोजको अगाडि फेस इन्टरफेसहरू पनि तपाईँहरूलाई देखायो। र अब
र अब त्यही हो, तपाईँहरू फर्स्ट स्टेपमै अड्किरहनु भइरहेछ। जस्तो सुरुमा अब इमेल कसरी बनाउने, के अरे इमेल रे तपाईँले सिभी कसरी बनाउने, सिभीमा के के मेन्सन गर्ने, के लेख्ने होला, कसरी लेख्ने होला होइन, अब के गर्दा चाहिँ ठिक होला, मैले त काम गरेको थिइनँ, अब कसरी चाहिँ गर्ने होला भन्ने खालको आइडियाहरू चाहिन्छ भने चाहिँ उसको भिडियो हेर्नु होला होइन।
सिभी
अब त्यसमा अब थप एडिसनल केही होटेलहरूको के अरे होटेलहरूको एक्सपिरियन्सहरू थप्नु छ, यदि तपाईँलाई त्यही कामको चाहिँ नलेज चाहिन्छ होइन, इन्टरभ्यू फेस गर्दाखेरि मैले के एन्सर दिने भन्ने खालको त्यस्तो सर्टेन क्वेसनहरू छ भने उसलाई क्वेसन गर्नु होला, सोध्नु होला। त्यही हो, तपाईँहरूलाई पनि गुड लक होइन। यो वर्ष तपाईँहरूको सुखद रहोस्, राम्रो रहोस्, तपाईँहरूले नै राम्रो ठाउँमा काम पाओस्, खुसी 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 होस् सबैजना।
अब तपाईँहरूलाई यदि सिभी बनाउन आउँदैन भने मैले सिभी कसरी बनाउनु पर्छ भन्ने कुरा पनि सिकाएको छु। मैले यही युट्युब च्यानलमा मैले त्यो भिडियो हालिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा गएर क्लिक गर्नु होला, how to make Europa CV भनेर सिकाएको छु, मोबाइलबाटै बनाउन सक्नुहुन्छ होइन। सो यो वेबसाइटहरू हामीले अहिले ल्यापटपबाट देखाइरहेको छ भने तपाईँहरूले आफैले मोबाइलबाट पनि गर्न सक्छ, त्यो पनि गर्न सक्नुहुन्छ। र बाँकी अब कसरी के के गर्नुपर्छ त्यो कुराहरू अझै जान्न चाहनुहुन्छ भने हाम्रो टिकटक पनि छ होइन, हाम्रो विकास ब्रोकन टिकटक छ, मेरो पनि छ होइन। सो तपाईँहरूले टिकटकमा चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ हामीलाई होइन। सो उहाँले टिकटकमा आइडियाहरू दिन्छ होइन, कसरी चाहिँ एप्लाई गर्न सकिन्छ अनि किचनमा कसरी काम गर्न सकिन्छ त्यो आइडियाहरू दिनुहुन्छ उहाँले। र सँगसँगै अब फिटनेसहरूको पनि दिनुहुन्छ उहाँले होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले टिकटकमा फलो गर्नुहोला र मलाई पनि गर्न सक्नुहुन्छ, मेरो पनि टिकटक छ। हाम्रो टिकटकको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले क्लिक गरेर फलो गर्नुहोला। अनि बेला बेलामा लाइभ आउँदाखेरि हामी कन्भर्सेसन पनि गर्न सक्छौँ फेस टु फेस होइन, लाइभ बसेर कसरी गर्ने के गर्ने त्यो पनि गर्न सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई फलो गर्नुहोला। र भिडियो अन्तिम समय हेरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद।
हेरिदिनु होला, धेरै धेरै धन्यवाद।
अनि यस्तै अब केही कुराहरू तपाईँहरूलाई अझै केही कुरामा कन्फ्युज हुनुहुन्छ भने भन्नुहोला, हामी योभन्दा अझै राम्रोसँग भिडियो बनाएर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ।
त्यही त।
सो फेरि पनि धेरै धेरै धन्यवाद।
र अर्को भिडियोमा भेट्छु भन्दै चाउ चाउ।
आजको लागि नमस्ते एन्ड बाई बाई।